साथीहरू नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक तथा नेपाल बैंकको प्रथम पत्र अन्तर्गत गणित खण्डमा सोधिने चारवटा प्रश्न अर्थात् 20 मार्क्सको प्रश्नहरूको मोडल सेटको सोलुसन गर्नेछौँ। यसभन्दा अगाडि मैले पाँचवटा सेटहरूको सोलुसन गरिसकेको छु, यो चाहिँ हाम्रो छैटौँ सेट हो। यो किन महत्त्वपूर्ण छ भने तपाईहरुको यो तीनवटै बैंकको लागि पहिलो पत्र एउटै हुन्छ। पहिलो पत्र राम्रो हुनु भनेको तिनटै बैंक एकैचोटि राम्रो हुनु हो। दोस्रो पत्रमा तपाईँले कुनै एउटा एक्सिलेन्ट गर्नुभयो भने नाम निक्लिने चान्स हाई हुन्छ, तर तपाईँले यो पहिल्यै बिगार्नुभयो भने चाहिँ दोस्रोमा जतिसुकै जुनसुकै राम्रो गरे पनि तपाईँको नाम निक्लिँदैन। त्यही भएर पहिलो पत्रमा अलिकति तपाईँहरूले मेहनत फोकस गर्नुपर्ने हुन्छ। अर्को चाहिँ गणितमा किन फोकस गर्ने भन्दा गणितमा चाहिँ 20 मार्क्समा 20 मार्क्स ल्याउन सकिन्छ, अरू खण्डमा सकिँदैन। त्यही भएर पनि गणित खण्डलाई चाहिँ अलिकति विशेष ध्यान दिने तपाईँहरू नाम निकाल्ने तयारीमा रहनुभएकाहरूले। यो सेटमा चाहिँ मैले यो चारवटा प्रश्नहरू राखेको छु। क्वेसनहरू हेर्नुहोस्। यो क्वेसनहरू तपाईँहरूलाई आउँछ भने तपाईँहरूले यो भिडियो स्किप गर्दा भयो, अथवा तपाईँहरूलाई कुनै क्वेसन आउँछ कुनै आउँदैन भने जुन क्वेसन आउँदैन त्यो क्वेसन नै तपाईँले डाइरेक्ट गरेर हेर्न पनि सक्नुहुन्छ। यदि आउँदैन भने चारवटै क्वेसनहरू हेर्नुहोला, मैले एकदम डिटेलमा एक्सप्लेन गरेर सल्भ गर्नेछु। पहिलो प्रश्न चाहिँ यो बाबु छोराको उमेर अथवा बाबु छोरीको उमेर भन्ने यो चाहिँ अनुपातबाट हो, अनुपातबाट रहेको छ। यो खालको क्वेसन तपाईँहरूलाई आउन सक्छ। अब यो क्लास 10मा यो खालको क्वेसन धेरै सल्भ गरेर आएका हुन्छौँ हामीले, तर अब क्लास 10 कहिले पढेको हो होइन, अहिले अब बिर्सिसकेको पनि हुनसक्छ। तर यो खालको क्वेसनको सोल्युसन पनि एकदम सजिलो हुन्छ। सुरुमा के दिएको छ भन्ने कुरा बुझौँ। बुबा र छोरीको 6 वर्षपछिको उमेरको अनुपात दिएको छ। दिएको बुबा छोरीको 6 वर्ष पछिको उमेरको अनुपात यो चाहिँ 5:3 छ। 6 वर्षपछि भनेको यो अहिलेको भन्दा ठ्याक्कै 6 वर्ष पछाडि, यो अहिले 20 छ भने 26 वर्ष हुँदा भनेको। अब यो क्वेसनले के भनेको छ, 11 वर्ष अघि उनीहरूको उमेरको योग 62 वर्ष थियो भनेको छ। 11 वर्ष अघि भनेको अहिले जति छन् त्योबाट 11 घटाउनु पर्यो। 11 वर्ष पछि उनीहरूको उमेरको योग, उनीहरूको उमेरको योग भनेको जोड, योग is equals to यो चाहिँ कति छ, यो चाहिँ 62 वर्ष, 62 इयर्स छ। अब यति हामीलाई के भन्नुभयो, यसलाई के गर्ने त, जहिले पनि हामीले वर्तमान अहिले प्रेजेन्टको एज चाहिँ लेट गर्ने हो दुईजनाकै लागि। अब मैले मानौँ अहिले प्रेजेन्टमा चाहिँ उनीहरूको एज कति हो, हामीले पत्ता लगाउनु पर्ने पनि हालको उमेर छ, प्रेजेन्ट समयमा चाहिँ कति वर्षका छन् भनेर पत्ता लगाउनु छ। र यदि अरू नै पत्ता लगाउनु पर्ने भए पनि हामीले प्रेजेन्ट चाहिँ निकाल्नुपर्छ। त्यसो भए हालको बाबुको उमेर is equals to x, तपाईँले यो एक्स वाइ जेड एबिसी जे लेट गरे पनि हुन्छ। अब हालको छोरीको उमेर चाहिँ मैले why let गरेँ, why years, यो दुईजनाको अहिलेको उमेर भयो। अब यसमा दुईटा केस छ, यो हाम्रो पहिलो भनेको पहिलो केस हो, यो दोस्रो 11 वर्षपछि भनेको दोस्रो केस हो, 6 वर्ष अघि भनेको 6 वर्षपछि भनेको चाहिँ पहिलो केस भयो र 11 वर्ष अघि यहाँ हामीले पछि लेखाएर छौँ, यो चाहिँ अघि है, 11 वर्ष अघि चाहिँ दोस्रो केस भयो। अब पहिलो केसमा चाहिँ यसले अनुपात दिएको छ। अब केस वानबाट जान्छु म। केस वानमा के छ, केस वान भनेको चाहिँ यो पहिलो क्वेसनले के भन्छ, बुबा र छोरीको 6 वर्षपछिको उमेरको अनुपात भनेको छ। 6 वर्षपछि भनेको अनुपात भइसकेपछि डिभाइडमा राख्ने एक्स, बुबा पनि 6 वर्ष पछाडि भनेको अहिले जति छ त्योभन्दा 6 वर्षले ठुलो हुन्छ, छोरी पनि 6 वर्षले नै, एज दुईजनाको 6-6 वर्षले बढ्छ। अहिलेको एक्स हो भने एक्स प्लस 6 हुन्छ, छोरीको अहिलेको वाइ भयो भने वाइमा अरू 6 जोडिन्छ, is equals to यो हुँदाखेरि अनुपात चाहिँ के हुन्छ अरे 5/3। अनुपात भनेको जहिले पनि डिभाइडमा राखिन्छ होइन। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने, अब म यहाँ गर्छु नाउ। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने, क्रस मल्टिप्लिकेसन गर्दा कति आउँछ, 3x plus 3 6 18 is equals to 5y, 5y plus 5 3 60 हुने रहेछ। अब यसलाई 3x वाइलाई अगाडि ल्याएर घटाउने is equals to यो 18लाई चाहिँ 30बाट लगेर घटाउने, घटाउँदाखेरि 12 हुन्छ। यसलाई मैले इक्वेसन 1 गरेँ। अब यसरी नै केस टू के छ, 11 वर्ष अघि उनीहरूको समयको योग, योग भने चाहिँ दुईटाको उमेर जोड्नु पर्यो। 11 वर्ष अघि भने चाहिँ बाबु अहिले एक्स छ, 11 वर्ष अगाडि भनिसकेपछि अहिले भन्दा 11 वर्ष घटाउनु पर्यो।
प्लस छोरी अहिले वाइ छ, छोरी पनि 11 वर्ष अघि भनेपछि 11 वर्ष घटाउनु पऱ्यो, is equals to कति हुने रहेछ? 62 हुने रहेछ। अब यसलाई सल्भ गरौँ। एक्स प्लस why हुन्छ is equals to 62। मैले यो माइनस 11 माइनस 11 दुइटैलाई पछाडि लान्छु, माइनस 11 माइनस 11 माइनस 22 हुन्छ। अर यहाँबाट म एक्स अथवा वाइ कुनै एउटालाई सेपरेट गर्ने हो, यहाँबाट म एक्सलाई सेपरेट गर्छु। एक्सलाई सेपरेट गर्दा यहाँ के हुन्छ? यो घटाउने, यो घटाउँदाखेरि कति हुन्छ? सरी, यहाँ चाहिँ माइनस, यो माइनस 11 माइनस 11 माइनस 22 हुन्छ, पछाडि लाँदा चाहिँ प्लस हुन्छ है। यो 84 हुन्छ, यो वाइ अगाडिको why plus चाहिँ पछाडि जाँदा माइनस हुन्छ। यो इक्वेसन 2 हो। अब म यो इक्वेसन 2 को एक्सको भ्यालुलाई इक्वेसन 1 मा पुट गर्छु भनेपछि इक्वेसन 2 इन इक्वेसन 1 भनेपछि इक्वेसन 1 हाम्रो कति छ? 3x छ। 3x को ठाउँमा हामी के राख्छौँ? यो भ्यालु राख्छौँ, भनेको 84 माइनस why राख्छौँ is equals to यहाँनिर 84 माइनस हुँदैन, यहाँ एक्सको भ्यालु हामीले राख्यौँ। एक्सको भ्यालु राखिसकेपछि यहाँ माइनस छ भनेपछि हामीले माइनसै राख्नु पऱ्यो। 5 वाइको 5 y is equals to 12को 12। अब यसलाई सल्भ गरौँ। 8 4 ज 12को 2 1 क्यारी, 3 8 ज 24 25, 252 हुने रहेछ। माइनस 3 वाइको 3 वाइ भयो, माइनस 5 वाइको 5 वाइ भयो, is equals to 12 हुन्छ। अब यो माइनस 3 र माइनस 5ले माइनस 8 y is equals to 12बाट 252 चाहिँ पछाडि गएर घट्यो, is equals to minus 8 y is equals to यो भनेको माइनस कति हुन्छ? 240 हुन्छ। भनेपछि अब वाइको भ्यालु कति आउँछ? वाइको भ्यालु अब यो सल्भ 8ले माइनस माइनस क्यान्सल भयो, why is equals to 8ले 12 8ले 24लाई डिभाइड गर्दाखेरि कति हुन्छ? 8। वाइको भ्यालु कति हुन्छ? 8ले 24लाई डिभाइड गर्दा 3 हुन्छ, यो 3 0 30 भयो। अब यो 30 भएपछि यो 30लाई हामीले यो इक्वेसन 2मा राख्यौँ भने, इक्वेसन 2मा राख्यौँ भने एक्स is equals to कति आउँछ? X is equals to 84 minus y भनेको त हामीले 30 निकालेको छ यहाँ भर्खर, यो घटाउँदा कति हुन्छ? यो घटाउँदा चाहिँ 54 हुन्छ। भनेपछि कति रहेछ? एक्स भनेको के हो? बुबाको हालको उमेर, बुबाको हालको उमेर चाहिँ 54 इयर्स रहेछ र छोरीको हालको उमेर चाहिँ 30 इयर्स रहेछ। भनेपछि तपाईँले अन्तिममा के लेख्नु पर्यो? दियर फर हालको बुबाको उमेर is equals to 54 years र छोरीको हालको उमेर is equals to 30 years लेखिसकेपछि यसको एन्सर सक्यो। तपाईँको 5 मार्क्स कहीँ जाँदैन। अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ टाइम एन्ड वर्कबाट रहेको छ र यो चाहिँ यसले चाहिँ थोरै इफिसियन्सीसँग जोडाएको छ। इफिसियन्सी भनेको पर्सेन्टेजसँग जोडाएको छ। रामले 30% काम सक्ने समयमा श्यामले 40% सक्छ भनेको छ। यसलाई चाहिँ हामीले रेसियोमा निकाल्न सक्छौँ कि यसलाई चाहिँ हामीले कार्यक्षमतालाई केमा निकाल्न सक्छौँ? यो रेसियोमा निकाल्न सक्छौँ। यसलाई हामी के गर्छौँ भने सुरुमा रामले 30 दिनमा, रामले 30% काम, रामले होइन, रामको 30% काम, रामले 30% काम सक्ने समय is equals to श्यामले 40% काम सक्ने समय। यो भने हो नि त्यसले त होइन, एउटाले 30% सँगै काम सुरु गर्यो, रामले 30% काम सक्दाखेरि श्यामले चाहिँ 40% काम सकिसकेका हुन्छ है भन्नेको हो। त्यसो भए चाहिँ कार्यक्षमता, यहाँबाट कार्यक्षमताको अनुपात निक्लिन्छ। कार्यक्षमता अनुपात पर्सेन्टेजलाई चाहिँ हामी अब अनुपातमा लान्छौँ। मैले रामलाई आर गरेँ, श्यामलाई एस गरेँ, is equals to 30:40 गर्न सकिन्छ। यसलाई दुइटैको पर्सेन्टेजलाई राखेको हो। यसलाई लोएस्ट टर्ममा लाँदाखेरि 3 बाई दुइटैलाई 10ले डिभाइड गर्दाखेरि 3:4 रहेछ। यिनीहरूको अनुपात चाहिँ कति रहेछ? 3:4 रहेछ। अब यति भएपछि यो अनुपात अनुसार हामी मान्छौँ, मानौँ रामले एक दिनमा गर्ने काम अनुपात अनुसार लेट गर्छौँ नि त हामी होइन। रामको 3 हो, अनुपात 3 हो भने 3x र श्यामले एक दिनमा गर्ने काम is equals to रामको अनुपात 4 भने 4x। अब यति भइसकेपछि दुवैजना मिलेर चाहिँ राम प्लस श्यामले एक दिनमा गर्ने काम चाहिँ कति भयो? 3x plus 4x is equals to 7x। यो चाहिँ उनीहरूले एक दिनमा गर्ने काम भयो। अब एक दिनमा गर्ने काम निकालिसकेपछि चाहिँ अब यसले के भनेको छ? राम र श्याम दुवै मिलेर कुनै काम 24 दिनमा गर्न सक्छन् भनेको छ। कति दिनमा गर्न सक्छन्? 24 दिनमा। भनेपछि अब राम प्लस श्यामले 24 दिनमा एक काम गर्छन्।
24 दिनमा एक काम गर्छन् भने एक दिनमा चाहिँ कति काम गर्छन्? अब एक दिनमा चाहिँ 1/24 काम गर्ने भए, काम गर्छन्। अब हामी यहाँबाट के निकाल्न सक्यौँ भने यो पनि हामीले लेट गरेर गरेको एक दिनको काम हो, यो पनि एक दिनको काम हो। देयरफर हामी के गर्न सक्ने भयौँ? 7x is equals to 1 divided by 24 गर्न सक्ने भयौँ। Or x is equals to चाहिँ हामी के गर्न सक्ने भयौँ? एक्स is equals to चाहिँ 1 डिभाइडेड बाई 24 इन्टु 7 हुन्छ। यो भनेको 1 डिभाइडेड बाई 178 हुन्छ। यति आइसकेपछि हामीले निकाल्नुपर्ने के छ? प्रत्येकले कति दिनमा काम गर्न सक्छन् भनेको छ नि, प्रत्येकको कार्यक्षमता निकाल्नुपर्ने छ। अब यति भइसकेपछि चाहिँ हामी के गर्छौँ? अब रामको कार्यक्षमता अघि हामीले यहाँ लेट गरेको छ, कति हो? एक दिनमा गर्ने काम, कार्यक्षमता भनेको एक दिनमा गर्ने काम 3x छ। 3x भनेको 1/68, यो भनेको कति हुन्छ? 1/68 भनेको 1 डिभाइडेड बाई 56 हुने रहेछ। भनेपछि एक दिनमा 1/56 काम गर्छ भने पुरा काम गर्न कति लाग्छ? यसलाई नै उल्टाउने हो। देयरफर रामले पुरा काम कति दिनमा गर्छ? 1/56 चाहिँ उसको एक दिनमा गर्ने काम हो भने पुरा काम गर्न चाहिँ 56/1 हो। यसलाई 56 दिन डाइरेक्ट लेख्दा भइहाल्यो। अब त्यसै गरी श्यामको कार्यक्षमता, कार्यक्षमता भनेको एक दिनको काम है। कार्यक्षमता कति छ? 4x छ। 4x भनेको 4 इन्टु एक्स भनेको 1/168। यो भनेको कति हुन्छ? यो भनेको चाहिँ हाम्रो 1 डिभाइडेड बाई 42 हुने रहेछ। भनेपछि 1/42 कार्यक्षमता भयो भने पुरै काम गर्न चाहिँ 42/1। देयरफर श्यामले पुरा काम 1/46, 1/42 भएपछि यसलाई के गर्नु पऱ्यो? 42/1 गर्नु पऱ्यो। त्यो भनेको 42 नै हो, 42 दिन। यति गरिसकेपछि यसको एन्सर पनि भयो। कति मार्क्स कहीँ गएन? 5 मार्क्स कहीँ गएन। ल, यो चाहिँ हाम्रो साधारण ब्याजबाट रहेको छ। यसको चाहिँ म छोटो फर्मुला युज गरेर पनि गर्न सकिन्छ। तपाईँलाई म त्यही फर्मुला युज गरेर सिकाउँछु। डाइरेक्ट फर्मुला भनौँ, छोटो फर्मुला भन्दा पनि डाइरेक्ट फर्मुला। वार्षिक 15% ब्याज दरले 2 वर्षको अन्त्यको साधारण ब्याज र चक्रीय ब्याज, साधारण ब्याज र चक्रीय ब्याजको कुरा छ। अब यसको लागि चाहिँ ब्याज बराबर दिएको छ, टाइम दिएको छ र साधारण ब्याज र चक्रीय ब्याजको फरक दिएको छ। हामीलाई प्रिन्सिपल कति छ भनेर चाहिँ साधारण ब्याज पत्ता लगा भनेको छ। साधारण ब्याज पत्ता लगाउन हामीले सबैभन्दा पहिला के पत्ता लगाउनुपर्छ? प्रिन्सिपल पत्ता लगाउनुपर्छ। अब यहाँ पहिला दिएको लेखौँ। दिएको के के दिएको छ त? दिएको चाहिँ हाम्रो ब्याज दर R is equals to 15% छ, दुइटैको लागि हो यो। समय T is equals to, समय T is equals to 2 years दिएको छ र compound interest minus simple interest, यो दुइटाको फरक भनेको छ। जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हुन्छ है। यसको फरक चाहिँ कति हुन्छ भनेको छ यसले? रु 1215 हुन्छ भनेको छ। अब यति यति दिइसकेपछि चाहिँ हामीले फर्मुला युज गर्ने हो। तपाईँले कम्पाउन्ड इन्ट्रेस्टको र सिम्पल इन्ट्रेस्टको फर्मुला तपाईँले बेग्ला बेग्लै युज गरेर एन्सर निकालेर घटाउँदा पनि भयो अथवा डाइरेक्ट फर्मुला युज गर्दा पनि भयो। जस्तै प्रिन्सिपल पी छ, पीलाई चाहिँ हामी पी नै राख्छौँ। अब सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला तपाईँले पी टाइम्सको फर्मुला राखेर कम्पाउन्ड इन्ट्रेस्ट फाइन्ड गर्ने, अनि P into T into R by 100 गरेर सिम्पल इन्ट्रेस्ट फाइन्ड गर्ने, अनि त्यसको डिफ्रेन्ट निकालेर चाहिँ यो इक्वेसनमा राख्ने हो भने, यसलाई इक्वेसन A1 मानेर यो इक्वेसनमा राख्ने हो भने तपाईँको एन्सर आउँछ। तर त्योभन्दा पनि अर्को फर्मुला चाहिँ के छ भने तपाईँलाई अलिकति टाइम बचाउने पनि फर्मुला हामीलाई थाहा छ र डाइरेक्ट कुन फर्मुला युज गर्ने? CI minus SI is equals to, यदि सिम्पल इन्ट्रेस्टको ब्याज दर, समय सबै बराबर छ भने चाहिँ P times R by 100को power T गर्नु भने यो डाइरेक्ट फर्मुला भइहाल्छ। तपाईँको फर्मुला चाहिँ 1 minus R by 100 power T minus 1 गरेर सिआईको फर्मुला यो हो। एसआईको भनेको P into T into R by 100 हो। तपाईँले योबाट अलग्गै भ्यालु निकाल्ने, योबाट अलग्गै भ्यालु निकाल्ने, अनि यसलाई घटाइदिने गर्दा नि भयो अथवा डाइरेक्ट यो फर्मुला युज गर्दा नि हो। यो फर्मुला चाहिँ यो दुइटै फर्मुलालाई कम्बाइन गर्छ। ल, अब भ्यालु पुट गरौँ। यो भनेको 1215 हो, यो डाइरेक्ट इक्वेसन वानबाट, र पी आर भनेको हाम्रो 15 छ, divided by 100 power 2, or यो 1215 छँदैछ, is equals to P, यो भनेको 0.15को स्क्वायर हुन्छ, or 1215 is equals to P भनेको हाम्रो 15को स्क्वायर भनिसकेपछि 225, 0.225 P हुन्छ। Therefore P is equals to के हुन्छ? 1215 divided by 0.225 is equals to रु 54000, 54,000 हुन्छ। तर हामीले निकाल्नुपर्ने के छ? साधारण ब्याज छ। अब साधारण ब्याज त अब निक्लिहाल्यो। साधारण ब्याज, यसलाई हामी एसआईले जनाउँछौँ। SI is equals to P into T into R divided by 100 is equals to Pico value भर्खर हामीले निकालेछौँ 54,000, टी भनेको 2, आर भनेको 15 डिभाइडेड बाई 100। यो दुईवटा जिरो र दुईवटा जिरो क्यान्सल, सल्भ गर्दा कति आयो? रु सल्भ गर्दा चाहिँ 16,200 आउँछ। यो चाहिँ तपाईँको एन्सर भयो। अन्तिममा तपाईँले के लेख्नु पर्यो? Therefore साधारण ब्याज is equals to 16,200 लेखिसकेपछि तपाईँको एन्सर त्यति नै हुन्छ। यसले पनि 5 मार्क्स सुरक्षित गर्छ यति गरिसकेपछि। अब यो अन्तिम प्रश्न हेरौँ। यो अन्तिम प्रश्न चाहिँ तपाईँको सिपिएसपी, क्रय मूल्य र विक्रय मूल्य सम्बन्धी रहेको छ। रु 1मा 10वटा चक्लेट बेच्दा 20% घाटा भएछ भने प्रति रुपैयाँमा कतिवटा चक्लेट किनेको रहेछ भनेको छ। अब यसमा चाहिँ हामीलाई के दिएको छ भने सुरुमा त दिएको लेख्नु पर्यो। दिएको रु 1मा 10वटा चक्लेट बेच्दा, यो 10वटा चक्लेट बेचेको हो, यो केसमा चाहिँ के छ? 20% घाटा छ। 20% घाटा भइसकेपछि हामीले त्यसो भए 20% घाटा छ भने हामीलाई एसपीको फर्मुला चाहिँ थाहा छ। हामीलाई के थाहा छ? हामीलाई थाहा छ एसपी is equals to चाहिँ प्रोफिट भए पनि सिपीमा हुन्छ, लस भए पनि सिपीमा हुन्छ। भनेपछि एसपी is equals to 20% घाटा छ भने SP is equals to 100 minus, जम्मा 100% हुन्छ, 20% चाहिँ घाटा छ भने घाटा घटाउनु पर्यो, माइनस 20% अफ सिपी। सिपीमा चाहिँ 20% घाटा छ, घाटा घटायो। यदि प्रोफिट नाफा भएको भए चाहिँ हामी 100मा 100% हुन्छ, 100मा अरू 20% चाहिँ नाफा हुन्छ भनेर जोड्थ्यौँ। अब 10वटा चक्लेटको बिक्री मूल्य चाहिँ रु 1 छ। 10वटाको चाहिँ बिक्री मूल्य रु 1 छ भने हामी त्यहाँबाट के निकाल्न सक्छौँ? एउटाको निकाल्न सक्छौँ। यहाँ 10वटा चक्लेटको एसपी is equals to रु 1 छ। त्यसो भए हामीले यहाँबाट के निकाल्न सक्छौँ? यहाँबाट चाहिँ हामी अब सिपी निकाल्न सक्छौँ। सिपी निकाल्न सक्छौँ। सिपी हामी कसरी निकाल्छौँ? 10वटा चक्लेटको सिपी is equals to कति हुन्छ? 10वटा चक्लेटको सिपी is equals to चाहिँ हामी अब के गरेर निकाल्छौँ भने, जस्तै तपाईँले यसमै हेर्नुभयो भने यसलाई अगाडि गर्दाखेरि के हुन्छ? एसपी is equals to चाहिँ यो भनेको त 80 हुन्छ, 80 भनेको 0.8 सिपी हो। Or CP is equals to के हुने रहेछ? एसपी डिभाइडेड बाई 0.8 हुने रहेछ। भनेपछि यहाँ पनि रु 1 छ, रु 1लाई हामीले कतिले डिभाइड गर्नु पऱ्यो? 0.8ले डिभाइड गर्नु पऱ्यो। 0.8ले डिभाइड गर्दाखेरि रु 1 कतिमा आउँछ? 1.25मा आउँछ। भनेपछि एउटाको सिपी चाहिँ कति रहेछ? 1.25 पर्दो रहेछ एउटालाई। अब जम्मा चक्लेट सङ्ख्या कतिवटा छ? 10वटा छ। भनेपछि बेचेको चाहिँ 10वटा हो। भनेपछि प्रति रुपियाँ कतिवटा चक्लेट किनेको रहेछ, किन्न चाहिँ कतिवटा किनेको रहेछ 1 रुपियाँमा भन्ने कुरा गरेको यसले। जम्मा उसँग 1 रुपियाँ छ, तर एउटै जम्मा 1 रुपियाँमा चाहिँ उसले कतिवटा किनेको छ? 1 रुपियाँमा चाहिँ उसले 10वटा किनेको छ। भने त्यही 1 रुपियाँमा चाहिँ अब कतिवटा चाहिँ 10वटाको चाहिँ कति छ हामीलाई? 1.25 भयो। तर हामीले चाहिँ एक्ज्याक्ट 1 रुपियाँमा कतिवटा किन्न सकिन्छ भनेको छ। अब रु 1मा किन्न सकिने चक्लेट सङ्ख्या हामीलाई चाहिँ यो 1.25मा चाहिँ किन्नु छैन कि, हामीलाई चाहिँ ठ्याक्कै 10वटै मात्र के अरे हामीलाई चाहिँ ठ्याक्कै 1 रुपियाँकै किन्नु छ। अब 1 रुपियाँमा चाहिँ कतिवटा किन्न सकिन्छ भने हामीले यसलाई के गर्ने, जम्मा 10वटा चाहिँ सिपी हो, तर यसको रेसियोमा चाहिँ 1:5, 1.25 चाहिँ यसको कस्ट छ। टोटल सङ्ख्यालाई चाहिँ यसको कस्टले डिभाइड गरिदिने, डिभाइड गर्दाखेरि चाहिँ 8वटा आउँछ। भनेपछि कतिवटा किन्न सकिने रहेछ? कतिवटा किन्न सकिने रहेछ? Therefore प्रति रुपियाँ 8वटा चकलेट किनिएको थियो। यो प्रोसेस भयो। तपाईँले यसलाई अर्को प्रोसेसबाट पनि गर्न सक्नुहुन्छ। अर्को प्रोसेस कस्तो भन्ने चाहिँ तपाईँले एउटा चक्लेटको सिपी निकाल्ने र एउटा चक्लेटको एसपी निकाल्ने र एउटा चक्लेटको सिपी र एउटा चक्लेटको एसपी आइसकेपछि जुन एउटा चक्लेटको सिपीबाट हामी एउटा चक्लेटको 10वटाकोबाट एउटाको सिपी निकाल्ने, सरी 10वटा चक्लेटको एसपीबाट एउटा चक्लेटको एसपी निकाल्ने र त्यो एउटा चक्लेटको एसपीमा चाहिँ 20% घाटा गरेर फेरि सिपी निकाल्ने, जुन सिपीको प्राइस आउँछ त्यो प्राइसले चाहिँ अनि फेरि एकलाई डिभाइड गर्ने गरेर पनि निकाल्न सकिन्छ। तपाईँले जुन प्रोसेस सजिलो लाग्छ त्यही प्रोसेसबाट गर्नुहोला। हस् त, आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हामी फेसबुकमा छौँ, टेलिग्राममा छौँ, जसको लिङ्कमा यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँ जोडिन सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी क्वेसन प्रोभाइड गर्छौँ, ओल्ड क्वेसनहरू, नोट्सहरू प्रोभाइड गर्छौँ, इकोनोमिक्सको पनि, लोकसेवाको पनि, त्यता पनि जोडिनु होला। साथै तपाईँलाई कुन क्वेसन चाहिँ गाह्रो लागिरहेछ, कुन क्वेसन चाहिँ सल्भ गर्न गाह्रो भइरहेछ अथवा कुन विशेष च्याप्टरमा चाहिँ भिडियो आओस् जस्तो लागेको छ त्यो पनि लेख्न सक्नुहुन्छ। तपाईँले कमेन्टमा आफूलाई गाह्रो लागेका क्वेसनहरू पनि राख्न सक्नुहुन्छ। ती क्वेसनहरूलाई म अघिल्लो भिडियोमा समेट्नेछु। हस् त, आजलाई यति नै, अर्को भिडियोमा भेटौँ।